गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। श्री मातृपितृ चरणकमलेभ्यो नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवती अष्टादशाध्यायिनीं मम्बात्यामनुसम्बधामि भगवद् गीते भवद्वेषिणी। नमस्तु ते ज्ञानविशालबुद्धे फुल्लारविन्दायतपात्रनेत्रम्। एने त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुये नमः। वसुदेवसुतां देवा कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथम्। परमानन्द आनन्दमय कुरुक्षेत्रको ज्योति सहरमा भगवान लीला बिहारी पार्थ अर्जुनको सारथी बनेर प्रभु सवारी भइबक्सेको छ। कातर भइरहनुभएका आफन्त स्वजनहरूलाई भगवानले आज्ञा हुन्छ, युद्धमा तिमीले यी सबैलाई मार्देऊ। ओहो, बरु म धेरै समय भए पनि नर्कको दुःख भोग्नुपर्छ भने म तयारी छु प्रभु, तर स्वजनहरूलाई मारेर म कहाँ बस्न पाउला? फेरि स्वजनहरूका लागि यस्तो दुर्बुद्धि मेरो कसरी बन्न सक्ला? मेरो हात, मेरो धनु कसरी स्वजनहरूका माथि उठ्न सक्ला र प्रभु? मोहमा ग्रसित भएका, आकुल व्याकुल मोहको स्वरूपमा रहनुभएका, आँखाभरि आँसु गरेर रोदन गरिरहनुभएका पार्थ अर्जुनलाई भगवानले आत्मसंयम योग, आत्मालाई संयम गर्ने तरिका र आत्मसंयम गर्ने बित्तिकै मनका सारा गतिहरू रोकिन्छन् भन्ने दिव्यमय अमृत तत्त्वद्वारा यो मनलाई विचारलाई, भावनालाई भगवानले तटस्थित गराउन लागि बक्सेको छ। सो अमृत सम्पूर्ण प्राणी मात्रको कल्याण, पितृहरूको कल्याणका लागि यो दिव्यमय अमृत यथामति प्रस्तुत गरिन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। श्री कृष्ण चन्द्र देव भगवान की जय। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम। भगवानले आज्ञा भयो, हे अर्जुन, जो समाहित भएका योगी महामुनिजनहरू हुनुहुन्छ उहाँहरूका लागि कुनै पनि प्रकारको बन्धन रहँदैन। बन्धन रहने भनेको मोहमा ग्रसित भएका, आफैले आफैलाई नजानेका ती जनहरूका लागि बन्धन छ। बन्धन नभएको वस्तुलाई समातेर रोदन क्रन्दन गर्दछ। मलाई घरले समातो, मलाई सबैले समाते, म तीर्थ जान पाइन, पुण्यकर्ममा जान पाइन, हिमाल कन्दरा घुम्न पाइन भनेका ठाउँहरूमा राम्रा राम्रा सौन्दर्यमय ठाउँ देश विदेश घुम्न पाइन, बाँधो घरले। जय श्री राधे। यसरी बाँधो भनेर कराउँदछ र आफै बसिरहन्छ। त्यही भगवान्ले आज्ञा हुन्छ, तिमीलाई बाँधेको जति चिजलाई छोडिदेऊ। जसरी तिमी मृत्युको समयमा सारा तिमीलाई जति चिजले बाँधेको थियो तिमी स्वत छोडेर हात खोलेर राधे राधे भन्दै समाधि अवस्थामा प्रवेश गर्दछौ। यस्तै महामुनिजनहरू ज्ञानको दिव्यमय अमृत आस्वादन गरेर ज्ञान विज्ञानलाई परिपक्व रूपले बोधन गरिएका कुटस्थो ब्रह्म ज्ञान योगी जनहरू हे पार्थ यो बन्धनमा पर्दैनन्, यो भवबन्धनमा पर्दैनन्। कारण किन भन्दाखेरिमा यो त हामीले आफैले आफैलाई बाँधेको हो नि। हामीले आफैलाई चाहिन्छ भनेर बाँधेको, हामीले आफैलाई चाहिन्छ भनेर बनाएर राखेको, अनि हामीले त्यसको सेवार सुसार पनि हामीले गरेको। त्यसैले शङ्कराचार्य महाप्रभुले आज्ञा भएको छ, अङ्गगलितं फलितं मुण्डं दर्शन विहीनं जातं तुण्डं अङ्गो याति गृहीत्वा दण्डं तदपि नमोचा आशापिण्डं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। कस्तो छ यो संसार? उहाँले अर्को शब्दमा आज्ञा भयो, इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दं भज गोविन्दम गोविन्दम भज मूढमते, गोविन्दम भज मूढमते। यो सारा प्रकारका शरीर कमजोर भइसक्यो, अशक्त भइसक्यो, कर्मेन्द्रियका गतिहरूलाई जितिएको छैन। घरले घरबाट निक्लेर जाऊ तिमी भनेर बारम्बार घरमा लड्न थालिसक्यो। घरका एक एक वस्तु आफूले बनाएका संरचनाहरूले आफैलाई बिदा दिन लागिसके। शरीरका हड्डीहरू यी सबै सारा चिजहरूले काम गर्न छोडिसके। यी शरीरमा लागेका पर्खालहरू भत्किन थालिसके। यी वासंसि जीर्णानि थो विहाय नवानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि सन्याति नवानि देहि। त्यसो हुनाले यो हामी शरीरमा लगाएका पर्खाल भत्किन थालिसके। झ्याल ढोका भगवान्ले बनाइदिनु भएको थियो, यहाँ शून्य झ्याल यताबाट राख्नु भएको थियो, यहाँबाट अनि अश्विनी कुमारहरू आएर प्रवेश गर्नुहुन्थ्यो, तिनले सुन्न छोडे, काम गर्न छोडिसके। यस्तै गरेर नासिकाहरू यस्ता राम्रा राखिएका थिए, तिनीहरूले पनि राम्रा काम गर्न छोडे, किनभने अङ्ग गलित हुँदै गयो। जिह्वाले यस्तो राम्रो जिब्रो छ, दन्तधावनहरू दाँतका लहरहरू यति राम्रा राखिएका छन्। यो संसार हेर्दा हेर्दै यस्तो राम्रो बनाइएको सुन्दर यी नवद्वारहरू जुन प्रभुले बनाइदिनु भयो, हावाको आवागमन हो शरीरमा, सारा प्रकारको यो हवेलीमा फोहोर नरहोस् भन्ने भावनाले नवद्वार पठाइएको छ। नवैद्वारहरू खुल्ला छन्, त्यहाँबाट अनेक प्रकारका हावा, फोहोर हावा बाहिर जान्छन्, फेरि नयाँ हावा भित्र प्रवेश गर्छ अनि शुद्धि हुन्छ। यहाँ हाम्रो सबै प्रकारका अङ्ग उपाङ्गहरूमा शुद्धता भइरहँदछ। जय श्री राधे। यस्तो यी नवद्वारहरूले पनि काम राम्रो गर्न छोड्छन्, शरीरका अङ्ग प्रत्यङ्गले पनि कार्य राम्रो गर्न छोड्दछन्। यिनीहरूले भन्दछन् अब यो शरीर तिम्रो यो पर्खालहरू पनि भत्किन लागे, यी ढोका झ्याल ढोका सब अब भत्किनेवाला छन्, तिमी पनि अब यो सम्पूर्ण प्रकारद्वारा आत्मारूप जुन परमात्मा बस्दछ ऊ अर्को प्रकारको नवीन नवनवायमान घर बनाएर सर्छ। अब त्यस्तो प्रकारको समय प्राप्त हुँदासम्म पनि शरीर दुखिरहेको छ, दाँत झरिसके, दन्तधावनहरू झरिसके, अब जिब्रोले एउटा बोल्नुपर्ने अर्कै बोल्न थालिसकियो, बुद्धिको गतिले काम गर्न छोडो, विवेकमा जे मन लाग्यो त्यही प्रकारका विचारहरू अगोचर हुन सके, त्यही पनि बोल्न सक्न छोडियो। बोल्ने वाणीका देवता हराउँदै हराउँदै बिदा भएर गइसक्नुभयो। शरीरका अङ्ग कान्तिहरू बिस्तारै बिस्तारै समाप्त भए। त्यस समय पनि इन्द्रियातीत नभएका जनहरू, हे पार्थ, मोहको कारणले गर्दा अझै जगततिरको मोह छुटेर जान सक्दैन। अङ्ग गलित भइसक्यो, श्रवणेन्द्रियहरूले काम गर्न छोडिसके, शरीर विकारमय रोगले ग्रस्ती भइसक्यो, आफन्तजनहरूले सबैले यो बुढो मरे हुन्थ्यो, यो बुढी मरे हुन्थ्यो अब भनेर एकदम प्रकारद्वारा तेर्छा नजर गरेर हेर्न थालिसके। राम्रा नेत्रले अब हेर्न पनि छोडे। कारण किनभने शरीर लड्न थालिसक्यो, अब काम त्यसले गर्ला जस्तो छैन, जगत त स्वार्थी छ। जब तिमी सक्षम हुन्छौ, जब तिमी यौवन हुन्छौ, तरुण हुन्छौ, जगतका लागि तिमी काम लायक हुन्छौ, तिमीलाई सबैले माया गर्दछ। जब जगतले माया लाभ पाउन छोड्दछ, यस समयमा जगतले तिमीलाई परित्याग गरिदिन्छ। यसैले असार संसारको सार भनेकै यही हो। तर असार संसारको सबैले परित्याग गरिसकेको अवस्थामा असार संसारको सार भनेको ब्रह्म तत्त्व हो। त्यसैले यो शरीर हुँदै इन्द्रियातीत भएर ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रिय, इन्द्रियलाई विजय गरेर हे पार्थ, यो जगतका सारा प्रपञ्चहरूलाई र आफ्नो शरीरलाई राम्रोसँगले बोधन गरेर ब्रह्म ज्ञान प्राप्त गर्नुपर्दछ।
इत्युच्यते योगी समलोष्टस्म काञ्चनः। त्यसरी ज्ञानद्वारा परिपक्व भएका योगी भवबन्धनबाट मुक्त भएका सारा कर्मेन्द्रिय ज्ञानेन्द्रिय आदि मनको चलायमान अवस्थाहरूलाई संयम गर्नुभएका योगेन्द्र महामुनिजनहरू भक्तवृन्दहरू कहिल्यै पनि भवबन्धनमा पर्दैन। यसैले हामीले सुरुको पङ्क्तिमा यहाँहरूलाई बिन्ती गऱ्यौँ, भगवानले आज्ञा भयो, अनाश्रित कर्म फलम कार्यं कर्म करोति य सन्यासी च योगी च न निराग्निय चाक्रियः। कति राम्रो प्रभुले आज्ञा भयो, हेर्छ त, अनाश्रित बन्नुहोस्। यी सबैले मलाई गर्दछन्, माया गर्दछन्, सम्मान गर्दछन्, आहा नभन्नुहोस्। अहिले तिमीलाई सम्मान गर्दछन्, भोलि तिम्रो शत्रु पनि तिनै हुन सक्छ। त्यसैले सम्मान, त्यो भगवान परमात्माको सम्मान लिनुहोस्। जगतले त गर्दै गर्छन् सम्मान, त्यो लिनुहोस्, कोही बात छैन। तर आश्रय आसक्तिबाट रहित भएर कसले के गर्छन् भन्ने भावनालाई छोडेर सत्य आनन्द प्राकश्यमय भगवान परमात्माको चरण कमलको वन्दन गर्नुपर्दछ, जसका कारणले जीव दुःख आलयबाट सुख स्वरूप परमात्मामा नै तारतम्य सम्बन्ध जोड्दछ। त्यसैले त्यो जीव को हो भन्दा त्यो जीव सन्यासी हो, त्यो जीव कर्मयोगी हो, त्यो जीव सम्पूर्ण प्रकारका जगतका जीवहरूभन्दा उपरत उठेको माननीय वन्दनीय शोभनीय प्रातस्मरणीय ज्ञानको सेतु हो। त्यो जहाँसुकै बसोस्, चाहे ब्रह्मचर्यमा बसोस्, चाहे गृहस्थमा बसोस्, चाहे सन्यासी भएर बसोस्, त्यो कोही फरक पर्दैन। कारण किन भन्दाखेरिमा मनको बन्धन छैन। मन सर्वदा मनलाई परमात्मामा जोडिदियो, आत्मामा परमात्मासँगको सम्बन्ध भइगयो, फेरि नङ र मासुको सम्बन्ध हुनका साथमा तिमी त ब्रह्मानन्दको वस्तु हौ, तिमी आनन्दमय वस्तु हौ, तिमी वास्तवमा सुखमय वस्तु हौ, तिमी दुःखबाट रहित भएको आनन्द ब्रह्म हौ भन्ने विषयलाई बोधन हुनका साथमा सारा कर्मेन्द्रियहरू एकाकार भएर त्यो ब्रह्मको चिन्तन गर्दछन्। दोस्रो विषयमा भगवानले आज्ञा हो, साधु सोपि च पापेषु समबुद्धिर्विशिष्यते योगी युज्जीत सतत आत्मानं रहसि स्थित एकाकी चितात्मा निरशीर परिग्रह। निराशी परिग्रह। भगवानले आज्ञा भयो, साधु सोपि च पापेषु समबुद्धिर्विशिष्यते। त्यो साधु योगीलाई पाप भयो कि पुण्य भयो भन्ने विषयतिर तिमी खण्डन नगर। त्यो विषयतिर ऊ लाग्दैन, पाप पुण्यको गतिलाई छोडेर एकाकार ब्रह्म विषयक वस्तुमा जाँदछ। जस्तो प्रकारद्वारा समुद्रमा मिल्नका लागि दौड लगाएका गङ्गा छहरा खोला नालाहरूको विषय हामीले अगाडि सुन्दै आयौँ। जसरी दौड लगाउनु भयो समुद्रमा पुग्नका साथमा धेरै प्रकारका भवबन्धनहरूलाई पार गर्दै लडाउँदै भत्काउँदै भित्ता पहाडहरूलाई मानवहरू जे जे पाइन्छ सबलाई बगाउँदै समुद्रका ठाउँमा पुगिन्। अब पाप भयो कि पुण्य भयो होला? भगवानले आज्ञा भयो, साधुले त्यो विचार गर्दैन। जो भगवान परमात्मामा हे अर्जुन एकाकार भएर आएको योगी हुन्छ, उसले एउटै मात्रै वस्तु जानेको हुन्छ, ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्ति द्वन्द्वातीतं गगनसदृशं तत्त्वमक्षदिलाक्षम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सतगुरुं त्वं नमामि। त्यो साधु साधनामा परिपक्व भएको जीव प्राणी सर्वदा पाप पुण्यको हिसाब किताब गर्न छोडेर, आफूलाई लाभ हानिको विषयलाई छोडेर सुख दुःखको अनुभव गर्न छोडेर एकाकार आनन्द घन परमात्मामा जोडिँदछ। फेरि यो प्रकारको विषय बन्दैन। त्यसैले खम ब्रह्म, आकाशलाई सुख छ कि दुःख छ,